मेरो अगाडि राखेको खानाको भागलाई सरक्क सार्दै आमाजु दिदीले भन्नुभयो, तिम्रै पेट भोको हुने त हो, हामीले खानै नदिएको भए पो हामीलाई पाप लाग्ने हो, हामीले खान दिएकै हो, तिमीले नखाएकै हो, त्यसमा हामीले के गरौँ, हामीलाई त मनपर्छ, हामी त खान्छौँ। मुख मिठ्याउँदै मिठ्याउँदै आमाजु दिदीले मेरो भाग लिएर जानुभयो र खान थाल्नुभयो। उमेश जुरुक्क उठेर बाहिर गयो। खानाको थाल जस्ताको तस्तै थियो। थाल उठाएर जुठेलासम्म लगिदिएको भए पनि त हुने। मेरो पनि बानी नै साह्रै खराब हो नि स्थिति। त्यो थाल उठाउन उसले जिन्दगीमा सिकेको छैन, मैले अपेक्षा गरेर पुरा गर्छ त। म हरेक पटक आफूले आफूलाई म गलत थिएँ भन्ने कुराको भान हुन्छ। हाम्रो धेरै कुराहरू फरक थियो। हामी जन्मियौँ फरक परिस्थितिमा, हुर्क्यौँ फरक तरिकाले, हाम्रो सोच, हाम्रो व्यवहार सबै चिज फरक थियो भने कसरी एउटा मायाले अल्झाइदियो भन्ने प्रश्न आउँछ। माया पनि दुईतर्फी बराबरी त्यही समर्पण थिएन कि जस्तो पनि लाग्छ। मैले एकोहोरो नै माया प्रेमलाई निभाउन अगाडि सरेको हो कि जस्तो लाग्छ। मैले उसको अनुहार हेरिरहँदा, उसले दाँत किटेको देखिरहँदा उसले मलाई किन हेरेन, मेरो अनुहार किन पढ्न सकेन? सायद मायाको गहिराई मेरोमा धेरै थियो कि, अथवा म छोरी मान्छे भएको हिसाबले पनि मलाई त्यो पुरुषलाई प्रेम गर्नै पर्ने बाध्यता थियो कि, खै म जान्दिनँ, तर माया बराबरीको थिएन जस्तो लाग्छ। मैले नै धेरै माया, मैले नै धेरै महत्त्व दिएको हो कि जस्तो लाग्छ। मेरो सिद्धान्त, मेरो समर्पण सायद गलत ठाउँमा गलत व्यक्तिलाई परेको हो कि जस्तो पनि लाग्छ। खैर, जिन्दगीमा जे भयो बितेर गइसक्यो, अब अगाडि भन्छु है। ऊ कहाँ गयो मलाई थाहा छैन। उसले फेरि भनेन। नेपालगञ्जमा जसै गरी ऊ हरायो। भाँडाहरू जुठेलामा थन्किए। भाँडा माझ्छु म भनेर अगाडि सर्नु परिहाल्यो। बुहारी परेकी थिएँ म। खरानीले सके नसके दिगमिग दिगमिग गर्दै भाँडा माझेको अहिले पनि मलाई प्रष्टै छ, दिमागमा ताजा छन् यादहरू। दिगमिग दिगमिग गर्दै भाँडा माझेर सकाएँ। त्यहाँ एउटा डोको थियो, डोकोभित्र भाँडाहरू सबै राखियो। भाँडाहरू भित्र ल्याउन पर्दैन रहेछ, भित्र राख्नको लागि ठाउँ पनि थिएन, बाहिरै राखियो। दिमागमा सोचेँ पनि मैले, यहाँ सुँगुरको यत्रो खोर छ, फोहोरै फोहोर छ, भुसुना लाग्छ होला, डोकैमा भए पनि भाँडा त भित्र राखेको भयो नि। तर मैले भन्न पनि सकिनँ। भित्र गएँ। मलाई मेरो सासु आमाले चुलो लिप्नको लागि इसारा गर्नुभयो। मैले चुलो लिपेँ, भाँडा माझिसकेर चुलो बढारेँ, लिपेँ। त्यो सुकुन्जेलसम्म बाहिरै बसेँ। आमा छोरी कता हुनुहुन्थ्यो थाहा छैन, आफ्नो बुढो कता हिँडेको हो त्यो पनि मलाई थाहा छैन। रुन पनि कति रोउँ थाहा छैन, पेट बटारिन थाल्यो आन्द्रा। पानी त खानु पर्यो भनेर यताउति हेरेकी थिएँ। चियाएर भित्र, अहिले नआऊ सुक्या छैन उद्रिन्छ, मेरो सासु आमाले त्यसै भन्नुभएको थियो। भान्सासँगै टाँसिएको एउटा कोठामा उहाँहरू आमा छोरी हुनुहुन्थ्यो र त्यो कोठाको ढोका खुल्लै थियो। म बाहिरै बसेँ। मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो बाहिर बस्न, कति असहज कति अप्ठ्यारो यही मनलाई थाहा छ। त्यो सहजता, त्यो असहजता, त्यो अप्ठ्यारो बुझिदिने त्यहाँ कोही पनि थिएन। मेरो सहजताको बारेमा ख्याल गर्ने, मलाई सहज बनाउन खोज्ने त्यहाँ कोही पनि थिएन। कसैको म श्रीमती थिएँ, कसैको म बुहारी थिएँ। मलाई पनि माया प्रेम चाहिन्छ, मलाई पनि सहजता चाहिन्छ र मेरो लागि त्यो नयाँ ठाउँ हो र नयाँ ठाउँ जसको ठाउँमा म आएको छु उसैले मलाई सहजता प्रदान गरिदिनुपर्छ भन्ने त्यहाँ उपस्थित हुनुभएका, त्यहाँ उपलब्ध हुनुभएका कुनै व्यक्तिहरूसँग त्यो कुराको मतलबै थिएन। र मैले यदि अपेक्षा गर्थेँ भने म नै मूर्ख हुन्थेँ। त्यो बेला मैले यसरी गहिराई जिन्दगीलाई बुझिनँ। त्यो बेला बस मेरो दिमागमा यति मात्रै थियो, मैले चुपचाप नबोलिकन जस्तो छ, जे छ, जति छ त्यसमा मेसिनले जसरी जे अराउँछन् जे भन्छन् मानेर गर्नुपर्छ, त्यति मात्रै मलाई थाहा थियो। थाहा थिएन तर मनले मैले त्यही अठोट गरेको थिएँ। जे भन्छन्, जसो गर्छन्, जति दिन्छन्, जसरी गर्छन्, मैले सबै कुरा सहनु बुझ्नुपर्छ। आफैले बुझ्ने हो, आफैले सहने हो र अगाडि बढ्ने हो, अपेक्षा गर्ने होइन। भत्किरहेको पेटीमा बसेर सुँगुरको खोरबाट आइरहेको दुर्गन्ध भनौँ या सुगन्ध नाकमा ठोकिँदै ठोकिँदै मनमा सोचेका कुराहरू हुन् यी। भित्रै आऊ आवाज आयो। मलाई खुसी लाग्यो त्यो भित्रै आऊ भन्ने शब्दले। म भित्र गएँ। त्यहाँ गुन्द्री बिछ्याऊ, सुकुलको सिरानी हाल, सुत। यहाँ त मिल्दैन, हामी आमा छोरीलाई ठिक्क हुन्छ। यसो हेरे भुइँमा त ठाउँ खाली थियो, यही गुन्द्रो ओछ्याएर भुइँमै सुत भनेको भए पनि त हुन्थ्यो नि। मेरो स्थान यहीँ रहेछ। त्यो कोठासम्म पनि म पुगिनँ। लाग्यो, खिन्न त लाग्दो रहेछ असाध्यै धेरै। आफू अवमूल्यन हुइँदा, आफू मिल्किँदा, आफू कोही न कोहीको मान्छे जस्तो व्यवहार हुँदा नराम्रो त धेरै नै लाग्दो रहेछ। तर नराम्रो लाग्यो भनेर बिसाउन सक्ने ठाउँ र त्यो नराम्रोमा चाहिँ म सक्दिनँ है, म आफ्नो व्यवस्था गर्छु भन्न सक्ने आफूमा आत्मनिर्भरता भएन भने पनि धेरै कुराहरू सहनु पर्दो रहेछ। मैले पनि सहनु नै पर्ने थियो। गुन्द्री ओछ्याएँ, परालकै सुकुल थिए दुई तिनवटा, एउटा अलि अग्लो खालको सुकुललाई सिरानी बनाएँ। ओढ्ने पनि थिएन, केही पनि थिएन। बाहिरबाट सुगन्ध त आएको आएकै थियो। मलाई निदाउनु थियो। सम्झे पानी खान पाएँ। यसो हेरेँ, एउटा कुनामा ग्यालेनमा पानी रहेछ। गाग्री मैले देखिनँ, पिउने नै पानी होला भन्ने सोचेँ। अम्खरामा साह्रै घटघट पिएँ। पानी खाइसकेपछि त निलस दिदी मेरो त आन्द्रा बेरिएको हो कि के हो के हो, म त मुर्छै परेछु। एकछिनमा बिउजिएँ। बिउजिँदाखेरि टाउकोमा सुकुल थिएन, गुन्द्री त्यहीँ नै थियो। मलाई खै के भनौँ, शब्दहरू त छैनन् मसँग भन्नको लागि, भाव देखाउन मिल्दैन। के भनौँ, पानी छम्काइ छुम्काइ गरेर पिउजाइएछ। कसैले नारी सारी छाम्दै थिए, कमजोर भएको हो, कमजोरी हो उसलाई। डाक्टरकोमा लग्यो भने त सलाइन सलाइन चढाउने हो नि भन्छ होला। यसो पोसिलो खुसिलो खान्दिनु, यसो फलफुल सलफुल खान्दिनु। त्यही सुनिरहेको थिएँ कानमा। बुढो बुढो एकजना मान्छे हुनुहुन्थ्यो, उहाँको शरीरबाट पनि राम्रै सुगन्ध आइरहेको थियो, असाध्यै राम्रो सुगन्ध। दुर्गन्ध त अपमानजनक होला, मैले भन्नु मिल्दैन, सुगन्ध आइरहेको थियो। मलाई त्यहाँको वरिपरिको गन्ध नै यति धेरै मेरो दिमाग दुखाउने थियो नि, मेरो नाक पोल्ने थियो नि। वरपरको जुन दुर्गन्ध थियो, झ्यालबाट आउने दुर्गन्ध, हावाबाट आउने दुर्गन्ध, कस्तो कसरी बस्छन् यहाँका मान्छेहरू भने जस्तो कस्तो निसासिदो परिस्थिति थियो। उनले त्यति भने। आमा छोरीहरूलाई यसो मैले हेरेँ, मेरो श्रीमान त त्यहाँ थिएन। एकअर्काका आँखामा हेरेर लेप्राइएका ओठहरू देखेको थिएँ मैले। त्यो पनि मेरो लागि कुनै सम्मानजनक थिएन, एकदमै अपमानजनक नै थियो। फेरि घुटुक्क निलेँ त्यो अपमानलाई पनि मैले। सबैजना मान्छेहरू गए।
के भयो त फेरि, घर भित्रिन पाएको छैन, यत्रा मान्छे भेला भए। आमाजीले त्यसै भनिन्। सासूले पनि त्यसको पोइ आयो भने लगेर जा भन्छु, राख्दिनँ मलाई यो तमासा हुन्छ, झ्याउन्छ मलाई। मैले सुने मेरै कानले। 2 दिनदेखि खाएको छैन, पानी खाएँ, सायद थर्र भइरहेकी थिएँ। शिथिल थकित त्यसको त कुरै नगरौँ, मानसिक शारीरिक सामाजिक कति म प्रहारित भएको थिएँ मलाई मात्रै थाहा छ। र आफ्नै मनदेखि पनि म हारिसकेका थिएँ, डराइसकेका थिएँ। आमाजू र सासूभित्र छिर्नुभयो। मैले सुकुलकै सिरानी हालेँ, लडिरहेँ, बरबर आँखाबाट आँसु झरे। जसको पछि लाएर आएकी थिएँ, जो प्रति मलाई भरोसा थियो, त्यो मान्छे त्यहाँ फेरि पनि त थिएन नि। कहाँ गएको हो मलाई थाहा पनि त थिएन नि। कहाँबाट निन्द्रा लाग्थ्यो र? मच्छरले टोक्न थाले। यसरी टोक्दै थिएँ मानौ उनीहरूको लागि राम्रो आहाराको व्यवस्थापन भएको थियो। सासू र आमाजू झुलमा हुनुहुन्थ्यो। मैले भोगेँ ती दिनहरू पनि। मच्छरले टोक्दा टोक्दा शरीर झमझम गर्ने भइसकेको थियो। शरीरको कुनै पनि भागमा खाली थिएन मेरो, फोकै फोका फोकै फोका, कन्याउँदा कन्याउँदा खुट्टा नै सुन्निसकेको थियो मेरो त्यो रात। भोलिपल्ट मेरो अवस्था आमाजीले पनि देखे, सासु आमाले पनि देख्नुभयो। मेरो श्रीमानको खोजी भयो त्यहाँ, कहाँ गयो त त्यो? पत्तो लाग्यो ऊ त गइसक्यो, उसको नम्बर छ रे आज बेलुका, ऊ हिजो राति नै गएको रे। उसको एकजना साथीबाट त्यो कुरा पत्ता लाग्यो। अचम्म लाग्यो। न उसले मसँग जान्छु है भनेको थियो, न उसले मसँग फेरि कुरा गर्नलाई जरुरी सम्झ्यो। किन यस्तो थियो यो मान्छे? के उसँग बस्न अथवा उसको माया पाउन मैले एक्लै नै बस्नुपर्ने हो? दोस्रो पटक थियो म अरूसँग हुँदा अथवा हामी अरूको घरमा हुँदा अथवा तेस्रो व्यक्ति हामी माझमा हुँदाखेरि उसले यस्तै बेहोरा देखाएको। म के गरौँ, मैले उसको प्रकृति नै बुझ्न सकिरहेको थिइनँ, कस्तो खालको मान्छे हो, मैले उसलाई चिन्नै सकिरहेको थिइनँ। म आफूलाई बुझाउन सक्ने, आफूलाई चिनाउन सक्ने अवस्थामा पनि थिइनँ। जब मान्छे मनबाट हार्छ नि, तब मान्छे साँच्चीकै हार्छ, दिमागले, शरीरले। म मनबाट हारिसकेको थिएँ, अब म के गरौँ? गणेउला भइसकेको थिएँ म, लत्राङ लुत्रुङ यताउति जता पल्टाइदिए पनि नरमाइलो लाग्यो, साह्रै नै नरमाइलो लाग्यो, साह्रै नै दिक्क लाग्यो। रोएर पनि आँसुको कुनै मोल थिएन, सुनाउनको लागि कोही मान्छे थिएन, सहनु बाहेक मसँग अर्को विकल्प थिएन। यति कुरा पत्ता लागिसकेपछि मेरो सासूले आएर मलाई भनेकी थिइन्, सायद कोही पनि आमाले त्यस्तो भन्दैन होला कि जस्तो लाग्छ, तर मेरी सासू आमाले भन्नुभएको थियो, नानी हेर, तिमी के हौ, तिमी कस्ती हौ, तिमी को हौ, मैले राम्रोसँग चिनेको छु। अब लभ पर्यो, उमेर पनि त्यस्तै थियो, चाहियो होला, आयो, केही छैन, बुझी पनि सक्यो होला, भोगी पनि सक्यो होला, तिमी जाऊ नानी फर्केर, तिम्रो केही छैन यहाँ, तिम्रो पहिले कस्तो गर्छ तिमीलाई राम्रोसँग थाहा होला, हाम्रो छोरोको बानी हामीलाई पनि राम्रोसँग थाहा छ। अब ऊ पुगिसक्यो कालीकोट होइन, ल्याएर यहाँ छोडिदियो, हामीले के भनेर राख्ने? न तिमीसँग भान्सो मिल्छ, न तिमीसँग व्यवहार विचार मिल्छ, के गर्ने? न तिमीलाई राजकुमारी जस्तै राख्नलाई हाम्रो घरमा ठाउँ छ, जसले तिमीलाई ल्याएको हो जिम्मेवारी त तिमी उसैको हो नि त। उसले तिमीलाई यत्तिकै यहाँ छोडिदिएपछि मैले के भनेर राख्ने भन त? न उसले मलाई चाहिँदैन भनेर छोडेर गयो कि, न मलाई एक शब्द केही भन्यो, न तिमीलाई केही भन्यो, मैले कसरी राख्ने? तिमी जाऊ, जहाँबाट आएकी हौ त्यहीँ जाऊ। म कहाँ जाने, म कहाँ जाने के? मलाई कस्तो रुनु मन लाग्यो, म त रोएँ, यसै गरी रोएँ। मलाई तपाईँहरूले मारेर फाल्दै पनि त्यहीँनिर खोला छ, बगाइदिनुहोस् बरु। गल्ती भयो, म कतिचोटि भनौँ, प्रायश्चित म कसरी गरौँ? म मर्न सकेको छैन झुन्डेर। तपाईँहरूले त्यति कसर पनि पुरा गरिदिनुहोस्, मलाई मारेर खोलामा बगाइदिनुहोस्, कोही खोज्न आउँदैन, तपाईँहरूलाई कुनै आरोप लाग्दैन। म पनि यस्तो जिन्दगी बाँच्न सक्दिनँ, मैले पनि जिन्दगीमा ठुलो भुल गरेँ, ठुलो भुल गरेँ। मलाई त्यो भुल यतिसम्म ठुलो र गहिरो भुल गरिरहेको छु भन्ने मलाई साँच्चीकै थाहा थिएन आमा। मलाई मारेर फालिदिनुहोस्, मलाई जसरी तपाईँलाई सजिलो हुन्छ मलाई हटाइदिनुहोस्, म आफै जान्न, म कसरी जाउँ, म विवश छु, म झुन्डेर मर्न सकेको छैन, मलाई मारे पनि मारिदिनुहोस्, तपाईँहरूकै जिम्मा। म त्यही भन्न आएँ नि ल, मैले त्यही भनेँ, रोएँ। तमासा नगर, वादी नै होला तर पनि आफ्नो समुदाय समाजमा जसको पनि इज्जत हुन्छ। अब मलाई रुनु पनि नमिल्ने थियो, त्यसैले मैले चुप लागेँ, त्यही गुन्द्रीमा बसेको बसै गरेँ। आमाजुले सिमी कहाँबाट लिएर आइन्, सिमी र आलुको तरकारी पाक्यो, मुसुरोको दाल पाक्यो, मलाई अहिले पनि याद छ। गोलभेडाको अचार बनाइन् आमाजीले नै, भात पाक्यो। मेरी सासूले मलाई सबभन्दा पहिला खान दिएकी थिइन्, त्यो गुण म कहिल्यै बिर्सिन्न। तेस्रो दिनको दिन लगभग 9 9:30 जति बज्या हुँदो मलाई पहिला राखेर मेरो सासूले खान दिएकी थिइन्, त्यो गुण म कहिल्यै बिर्सिन्न। खाना खान आइज। बाहिर गएँ जुठेलामा, अम्खरामा पानी हुन्थ्यो जहिले पनि, हात धोएँ, भित्र बसेँ, त्यही गुन्द्रीमा बसेँ। आमाजीले ल्याइदिइन्। मुस्रुको दाल थियो, सिमी र आलुको तरकारी थियो, गोलभेडाको अचार थियो, भात थियो। पानी आफै सारेर बस, त्यति पनि मैले सिकाउनु पर्छ? मेरो सासूले त्यही भनिन्। मैले पानी आफै सारेर अम्खरामा बसेँ, खाएँ। अमृतै खाएको जस्तो भयो नि ल स्थिति, गम गम खाएँ। मेरो सासूले मलाई हेरिरहन्, सायद उनीभित्रको एउटा छोरी मान्छेले पनि, एउटा नारीले पनि त्यो अर्को नारीको पीडा महसुस गर्यो कि अथवा गरेन, त्यो उनी नै जानुन्। त्यतिसम्म विवश हुँदो रहेछ मान्छे एउटा गलत निर्णयको कारणले। छोरा मान्छेहरूको बारेमा त मलाई थाहा छैन, छोरी मान्छे, म छोरी मान्छे थिएँ र मैले भोगिरहेकी थिएँ। अपराध मेरो के थियो मैले सुरुदेखि बताउँदै आएकी छु। अपराधको बारेमा तपाईँ आफै मूल्याङ्कन गर्नुहोला निलस दिदी। मैले त धेरै मूल्याङ्कन गरेको छु, मेरो अपराध चाहिँ खासमा के थियो भनेर भनेको पनि छु। खाना खाएँ मैले, खाना खाइसकेपछि मलाई खाना लाग्यो कि कस्तो गाह्रो भयो भन न। मैले भनेँ, आमा मलाई कस्तो रिङ्गाटा लाग्यो खाना खाइसकेपछि, नुन लाग्यो होला, कति दिन भएको थियो नखाएको? 3 दिन हुन्थ्यो आज नखाएको भए। अब बोल्ने गर्नु, मूर्ति जस्तो नभन्नु, मलाई पनि के थाहा हुन्छ र। त्यही भनिन्। मलाई उनको त्यो बोली पनि कति प्रिय लाग्यो कि हक जताएर बोलेको थिइन् नि त, एकदम प्रिय लाग्यो मलाई त्यो चिज। त्यही गुन्द्रीमा पल्ट्यो, गुन्द्रीमा पल्टिएँ म। बाहिर कोही आएको जस्तो लाग्यो, जुरुक्क उठेँ। कपाल छोप, तिम्रा ससुरा बा भित्र आउनुभयो बुवा, बुवा नमस्ते भने मैले। ए यही हो केटी? अँ यही हो, तिम्रा छोराले कत्रो जात्रा गरेको छ।
केही नभनिकन उहाँ कालीकोट पुगिसकेछ। क्यार्ने यो केटी हामीले क्यार्ने हो र? आफै आएकी होइन, छोराले पछि लाएर ल्याएको हो, राख्ने नि अब। लल्ला उमेर कच्चा उमेरको छोरो छ, फुङ्गो, त्यो फुङ्गोले गल्ती गर्दै हिँड्छ, सच्याउनु त परिगयो नि। त्यही माथि घरमै आएकी लक्ष्मी, जसरी सकिन्छ त्यसै गरी राख्ने नि। त्यसलाई के जिन्दगीभरि लल्ला बल्ला अल्लारे भएर हिँड्न दिने हो र? ससुराले त्यही भन्नुभएको थियो। ए रातभरि त्यत्रो दुःख गरेर जम्मा 300 रुपियाँ माछा बेचेर आएँ, 300 रुपियाँ। आमाजीले थपिन्, यही भएर मलाई यो घरमा आउनै मन लाग्दैन। यही घरमा जन्मेको भए पनि मलाई टेक्नै मन लाग्दैन। जहिल्यै पैसाको यस्तै, जहिल्यै पैसाको यस्तै, जहिल्यै पैसाको यस्तै। म भोलि गइजाने हो। मैले के के सोचेको थिएँ, ओहो भाइको बिहा यस्तो, भाइको बिहा उस्तो, सबै खोलामा बगेको इच्छा। म त भोलि गइजाने हो। बस्न नानी 2-4 दिन किन जानु पर्यो तँलाई भोलि नै? जान्छु आमा, मलाई मेरै पोइको घर स्वर्ग छ, यहाँ लफडामा को बसिरहोस्, जान्छु म। के बनाइदिउँ त लग्नलाई? ए केही लग्नु पर्दैन, मसँग पैसा सधैँ छ, उतै नेपालगञ्ज गएर किन्छु, के चाहियो? 101। उनी इन्डियाबाट आएकी रहेछन् र अस्तिको पालि उमेश उनैकोमा गएको रहेछ। उनी बादीकै छोरी भए पनि, कामीसँगै उनी पहिलो गएको भए पनि राम्रो सोच विचार गरेको राम्रो परिवारमा भित्रेकी रहेछन्। उनका श्रीमान श्रीमती भारतमै बस्थे। उनीसँग पैसा पनि थियो, सुख पनि थियो, सबै चिज थियो। उनको लवाई देखिन्थ्यो त्यो चिज। भाग्यमान रहेछन् मेरो आमाजु। ससुराले त्यति भनिसकेपछि खाना खाए। ससुरा बा दिउँसो सुत्न गए। केही समय सुते। म बसिरहेको छु त्यहाँ, गर्नको लागि काम पनि खासै केही छैन। सुँगुरलाई चारो हाल्न मलाई आउँदैन। सासूले बोलाइ बोलाइ सिकाइन्। सुँगुरलाई चारो हाल्न सिकेँ मैले, मेरो पहिलो गिरस्तीको पहिलो काम। जाने मैले सुँगुरलाई चारो हाल्न। मलाई साह्रै फोहोर लागेको थियो, म सफा गर्छु कसरी गर्ने सोधेँ, गरेँ सुँगुरका खोर सफा। मेरो दिनभरिको कामै त्यही थियो। केही घन्टा सुतेपछि ससुराबा निक्लिए। अनि आमाले पनि मलाई कतै जान, कतै जाऊ 2-3 घन्टालाई भनिन्। म कहाँ जाने 2-3 घन्टालाई, कसलाई चिनेको छ र? म यहीँ बस्छु। अह मिल्दैन, तिमी यहाँ बस्नु। छोरी पनि गइसकेका थिइन्, मलाई पनि लगेर गए भए हुन्थ्यो नि, मैले त्यही सोचेँ। खै सासूले के परिबन्ध मिलाइन्। पल्ली घरकी बुहारी नै थिइन् अथवा अविवाहित थिइन्, को थिइन् मलाई थाहा छैन। मैले उनीसँग धेरै सङ्गत पनि गरिनँ। उनी आइन्, आऊ तिमीलाई फुपूले लगेर एकछिन भुलाइदे भन्नुभएको छ, आऊ। अब फुपूले नै भन्नुभएको छ भनेपछि मेरै सासु होला। म गएँ उनको घरमा। त्यहाँ पनि त्यस्तै थियो, सुँगुरको चारो त्यही। त्यहाँ पनि गएर म अगेनाकै छेउमा बस्या हो। कहाँ घर के कसो, घर त उनीहरूलाई थाहा थियो, कहाँ गएर बसेर ल्यायो, कसरी बिहा गर्यो, यति निधि खुदी उनले गर्न थालिन्। ओहो, मलाई उनका प्रश्नहरूले यस्तो धेरै पीडा दिइरहेको थियो, मलाई उत्तर दिने मुडै थिएन, तर पनि मैले दिनु थियो क्या।
दिदी, म तपाईँलाई बिन्ती बिसाउँछु, मेरो सासूले भनेको भएर म तपाईँको घरमा आएँ, मलाई नसोधिदिनुहोस् केही पनि है, मलाई यही भन्न आएछ। उनी केही बोलिनन्। पानी खान्छौ उनले सोधिन्। खान्छु। मलाई प्यास पनि लागिरहेको थियो, भोक पनि लागिरहेको थियो। एकैछिनमा त्यो सुँगुरको खोर सफा गर्दा ओर्दा मलाई पचिसकेछ, भोक लागेको थियो। केही बोलिनँ, घट घट अम्खराभरि पानी खाएँ। उनी आफ्नो काम गर्न थालिन्, म धुमधुम्ती बसिरहेँ। अर्को आज्ञा अथवा आदेश नआउन्जेलसम्म म घर जान मिल्दैन थियो। कन्याइरहेँ, मच्छरले टोकेका डोबहरूमा फोकाहरू कन्याइरहेँ, जिउभरि बिबिरै बिबिरा फोकै फोका थिए। कन्याउँदा कन्याउँदै समय बित्यो। जाऊ अरे घर। ती दिदी भित्र आइन् र मलाई भनिन्, म लुरुलुरु घरतिर लागेँ। गएर फेरि बस्ने ठाउँ त त्यही चकटी नै थियो। गएर बसेँ। सासू भित्रबाट निक्लिन्। के खाजा बनाऊ आमा, मैले सोधेको थिएँ। के खाजा खाने हो र? अब साँझको खाना बनाउने नि, के बनाऊ त? रोटी पकाऊ, बिहानको दाल तरकारी राख्दैछ के अरे तिमीलाई, त्यहीसँग खाऊ, हामी अर्को तरकारी आफै बनाएर खाउँला। त्यही नै भनिन्। पिठो कहाँ छ खोज्न थाले। कति चाहिन्छ सोधेँ, यति गर भन्नुभयो सासु आमाले। मैले मुछेँ। अघिनमा रोटी बनाउन मलाई आउँदैन थियो। मैले त्यो पनि भनेँ इमान्दारीपूर्वक, मलाई आउँदैन। के चाहिँ आउँछ है तिमीलाई? के सिक्यौ त तिमीले यत्रो वर्ष ठुल्बा ठुले आमा कहाँ बसेर? मसँग उत्तर थिएन, अथवा उत्तर दिनु त्यहाँ जरुरी थिएन, के थियो मलाई थाहा छैन। चुपचाप लागिरहेँ। आमाजु आइन्। आमाजुले पोका पन्तरामा के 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 लिएर आएकी थिइन्। अरू त म सबै नेपालगञ्ज किन्छु, जे जे चाहिन्थ्यो मैले मागेँ। के ल्याइस् त आमाले सोधिन्। मासको बरी, सिन्की, टिमुर, भट्ट यस्तै यस्तै थिए सानसाना पोकामा। माइत आएर गएपछि केही त लग्नु पर्यो। हुन त मेरो माइतीको अवस्था उनीहरूलाई थाहा छ, त्यही भएर धेरै अपेक्षा गर्दैनन्। अलिअलि म नेपालगञ्जबाट किनेर लगिहाल्छु। हुन्छ। लट्टे पाप्रो छ, लग्छेस् त? लग्छु नि, खाइरह बानी खान मन लाग्छ मलाई त। लट्टे पाप्रो पिँडालुका डाँठहरूलाई चिरेर सुकाएर चुल्ठो जस्तो बनाएको हुन्छ, त्यसैलाई भनिन्छ लट्टे पाप्रो। मेरो ठुले आमाले पनि बनाउनुहुन्थ्यो, यो त मलाई थाहा थियो। दुईटा लट्टे पाप्रोका चुल्ठा आमाले पोको पारिदिन्। एउटा फोहोर प्लास्टिक थियो, त्यसैमा बाँधिदिन्। अब आमाजुको जाने तयारी थियो। भोलि बिहानै आउँछ क्यार गाडी, डाक बसमा जान्छु, योजना बन्यो। आमाले पनि हुन्छ भन्नुभयो। मलाई आमाजुले नै सिकाइदिन् रोटी बेल्न, आगोमा सेक्न। दुई तिनवटा गरेर देखाइन्। मैले त्यसरी नै गरेँ। बङ्गो बङ्गो रोटी फुल्या त थिएनन्। मेरी बुहारीको ढङ्ग। सासु आमा र आमाजु हाँस्दै थिए मेरो काम देखेर। त्यो कुरालाई मैले ठुलो रूपमा लिइनँ। चित्त बुझाउनु पर्छ, आफ्नो मनलाई सम्झाइसकेको थिएँ। त्यसपछि मैले गुण माने, उनीहरूले मलाई राखे त्यसै गरी बिहान जसरी नै दुईटा रोटी अनि बिहानकै दाल तरकारी दिए मलाई, मैले खाएँ। त्यसपछि उनीहरू फेरि सुकुटी बनाउन थाले, आलु सुकुटी के के राखेर। मरमसला पिन्ने मेरै जिम्मा थियो, मैले पिनिदिएँ, मैले खाइसकेको थिएँ। अब मेरो ज्यानमा पनि प्राण थियो, शक्ति थियो। ससुराबा आउनुभयो, खाना पस्केर देऊ मेरी सासु आमाले भन्नु भएन। त्यसको लागि म एकदम धेरै कृतज्ञ छु। बुवाले खाना खाइसकेपछि जाल, माछा मार्ने जाल समातेर जानुभयो। राति राति बुवा माछा मार्न जानुहुँदो रहेछ, मैले थाहा पाएँ। आमा छोरी त्यसरी नै भित्र सुत्नुभयो। उहाँहरूका कुराकानी अलिअलि सुन्थेँ तर बुझ्दिनथेँ। म त्यही चकटीमा सुतेँ। माथिबाट फेरि सानै चकटीको सिरानी गरेँ। साह्रै नरमाइलो लाग्यो। फेरि पनि आफ्नै श्रीमान सम्झेर रोइरहेँ। किन यस्तो मान्छेसँग पछि लागेर आएछु म? मलाई उसको यो पक्ष त थाहै थिएन। कतिसम्म निर्दयी र कठोर रहेछ त्यो मान्छे। मलाई भनेको भए पनि त हुन्थ्यो। मैले के बिगारेको थिएन त्यत्रो बोल्नै नहुने मसँग, नबोलेरै जानुपर्ने त केही गरेको थिइनँ जस्तो लाग्यो। रुनु बाहेक मसँग अर्को उपाय पनि थिएन। रुँदा रुँदै आँखाबाट आँसु पनि सिद्धिए। आँखा टट्ट्याउन थाले। कति बेला निदाएँ मलाई थाहा छैन। बिहानै आमाजुले मलाई, कति सुतेकी तिमी त, छ्या, उठ, साँच्चै म कति बेला निदाएँ, मच्छरले टोकिरहेको थिएँ, प्याट्टा प्याट्टा हान्दै थिएँ। यहीँ सुतेको भए पनि झुलको एउटा व्यवस्था त हुनुपर्थ्यो कि मलाई जस्तो पनि लाग्यो। तर मैले अपेक्षा गरिनँ, बुहारी थिएँ, यस्ता सम्झौताहरू त मैले कति गर्नुपर्ने थियो। मेरा जिउभरि बिमिरै बिमिरा, फोकै फोका थिए, घाँटी रातो न रातो भइरहेको थियो। के भयो फेरि तिमीलाई? तिमी त छ्या घरमा भित्रेदेखि के के हो के के हो, कस्तो रोगी केटी बिहा गरेछ। बिहानै उठ्दा बित्तिकै मेरो आमाजीले मलाई दिनुभएको उपहार थियो त्यो। चुपचाप लागेँ, बढारेँ, लिपेँ भान्साकोठा बाहिरका पेटीहरू पनि लिपेँ। त्यसरी त कहाँ हुन्छ यो, यसमा त भुस हाल्नुपर्छ, गोबर हाल्नुपर्छ, माटो हाल्नुपर्छ, अनि पो त लिपिन्छ। सासु आमाले आएर मलाई सिकाउनु भयो, गोबर, भुस, माटो। मैले टाल्दै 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 सबै पेटीहरूलाई हेर्न लायक बनाएँ, लिपेँ, राम्रो देखिया थियो। त्यति गर्दा गर्दै एक बिहान त मेरो बिति गयो। कति बेला मैले खाना बनाउने, कति बेला के गर्ने। मेरो आमाजीले त्यसै भन्नुभएको थियो, यो पाराले कति बेला हुन्छ आमा, के सुख खान्छौ तिमीले बुहारीको, खाना अब आफै बनाऊ, फेरि भान्सो पनि मिल्दैन तिमीहरूको, बुहारीलाई छुट्टै चाहिने होला, हामीलाई त सुकुटी र भात कति मिठो हुन्थ्यो हुन्थ्यो। म केही बोलिनँ। मेरी सासूले पनि प्रत्युत्तरमा ठिकै छ त, आफ्नो भाग्यमा जे जे लेखेको छ त्यो त बेहोर्नै पर्यो त, मलाई यस्तै बुहारी बेहोर्नु लेखेको थियो, बेहोर्नु पर्यो, छोडिदे भनिन् र बाहिर निक्लिन्। साग लिएर आएकी थिइन् सासु आमाले, देखेँ मैले, भाजीको साग ल्याइदिएको छु, मनपर्ने हो कि होइन, अब मनपर्छ मन पर्दैन नभन, खुरुखुरु खाऊ। म केही बोलिनँ, बोल्नुपर्ने मसँग के थियो र। साग पखाल्न लगाइन्, पखालेँ, काटेँ, आलु र साग बनाइदिएकी थिइन् मेरो सासु आमाले। भात साग मैले पहिला नै खाएँ। मलाई यो कुरामा खुसी थियो कि उनीहरू मलाई पहिला खान दिन्थे, त्यसपछि उनीहरू जे जे पकाएर खानु पर्थ्यो खान्थे। साग र आलुको बुकुल्टो बुकुल्टो तरकारी र भात मैले खाएँ, आफ्नो पेट भरेँ। उनीहरूले सुकुटी पकाए, भात बनाए, खाए। आमाजु जाने भइन्, आमाजुलाई पठाउन मेरी सासु आमा बाटोसम्म गइन्। मैले जुठा भाँडाहरू समेटेँ, माझ्न थालेँ, माझेँ, त्यही डोकोमा राखेँ। सासु आमा फर्केर आइन् अनि मैले सोधेँ, जानुभयो दिदी? अँ गएँ। त्यही थियो। अब फेरि मलाई 2-3 घन्टालाई अर्को घरमा गएर बस्नुपर्ने भयो। जाऊ, हिजो जहाँ गएकै थियौ। मलाई थाहा थिएन 2-3 घन्टा म किन निक्लिनु पर्थ्यो हरेक दिन, दोस्रो दिन थियो, त्यसैले मैले दिमाग धेरै घुमाइनँ पनि। जाऊ, त्यत्तिकै अर्का घरमा के भनेर जाने हो र, मलाई अप्ठ्यारो लाग्छ नि आमा, के भनेर जानु अर्का घरमा, कसैको नभएको अप्ठ्यारो तिमीलाई नै लाग्ने रहेछ। कहिले उनी तिमी भन्थिन्, कहिले तँ भन्थिन्, जे भने पनि मलाई स्वीकार्य। म चाहिँ उहाँलाई उहाँ नै भन्थेँ, तपाईँ नै भन्थेँ। आमा यता आऊ, आमा त्यता जाऊ, त्यो मैले सिकिनँ, तपाईँ नै भने, मैले तपाईँ भन्न जानेको थिएँ। ओ शान्ति, लैजा यसलाई 2-3 घन्टा, के काम गर्ने हो, काम लगाइदे, गर्छे। त्यति भनेपछि मैले केही बोल्न पाइनँ। म फेरि गएँ, उनले सुँगुरको खोर सफा गर्ने काम मलाई लगाइन्। मैले 2-3 घन्टा जति सकेँ उनका दुईटा सुँगुरका खोर चाहिँ मैले सफा गर्दै थिएँ। त्यसपछि मेरो घरबाट बुलावा आयो, म गएँ। दिउँसो खाजा खाने चलन थिएन त्यहाँ। सासु आमाले मलाई सम्झाउन थालिन्, आफ्नो पोइ कस्तो छ सङ्गत गरेर थाहा भइसक्यो होला, छोराले ल्याइगयो, बुहारी भन्नु परिगयो, कति कुराहरू मिल्दैन हामीलाई, तिमीलाई जति गाह्रो भइरह होला त्योभन्दा दसौँ गुणा गाह्रो हामीलाई भयो। केही केही कुराहरू चाहिँ तिमीले पनि परिवर्तन गर्नुपर्छ आफ्नो। छोराको कमाइ राम्रो छैन थाहै होला, माछा मार्छन् तिम्रा ससुरा, 100 200 300, त्यसैले कसरी भात खानु, सम्पत्ति सम्पत्ति केही पनि छैन।
बुझेकै हौली, थाहा पाएकै हौली, बुझेरै थाहा पाएरै आएकी हौली। अब यहाँ भएका प्राय छोरीहरूले गर्ने काम पनि त्यही हो, उस्तै पऱ्यो भने बुहारीले पनि गर्छन्। अब तिम्रो पोइको अत्तो पत्तो छैन, केही छैन। यो कुरा म मनमै राखौँला, तिमी आफ्नो मनमै राखौले। आफ्नो पोइ छैन, तिमीलाई पनि त यसो माया पिरती गाँस्न मन लाग्दो होला। म एउटा मान्छे बनाइदिन्छु। मैले बुझिरहेको छैन के कुराकानी। मान्छे बनाइदिन्छु, पैसा पनि दिन्छ, ऊ जहिले आउँछ 1-2 घन्टा म भित्रको कोठा दिन्छु, म बाहिर निक्लिदिन्छु, पैसा उसले मैलाई दिन्छ, तिमीले यसो 2-3 घन्टा उसलाई मनोरञ्जन गराइदेऊ। त्यो मनोरञ्जन के थियो? मैले साँच्चीकै बुझेकी थिइनँ। कस्तो मनोरञ्जन? मैले सोधेँ, कस्तो हुन्छ छोरी मान्छेले छोरा मान्छेलाई दिने मनोरञ्जन? लुगा खोल्ने, छुन दिने, छुवाउने, उसलाई सन्तुष्ट बनाउने, पठाउने। यो कुरा गोप्य, म छोरासँग पनि भन्दिनँ, तिमी कसैसँग पनि नभन्नु। हाम्रो कुरो मिल्यो भने कुरो मिलिगयो। के गर्नु त, छोरी मान्छेले सम्हाल्या घर हो। मेरो सासूले पनि त्यही गर्थिन्, मैले सिकेँ। अब तिमीलाई मैले सिकाउने पनि त्यही हो। भोलि बालबच्चा हुन्छन्, पढाउनु पर्यो, लेखाउनु पर्यो, पाल्नु पर्यो, खुवाउनु पर्यो। यस्तो हुर्मती पोइहरूको भरमा परेर त दुःख पाइन्छ। म के भन्नु निलस दिदी, त्यो बेला मेरो मन कस्तो भयो होला, मैले के अनुभूति गरेँ होला, मैले कसरी सहेँ होला त्यो पीडा। मलाई साह्रै गाह्रो भयो। म झुन्डेर मरेको भए धेरै आनन्द हुन्थ्यो कि जस्तो लाग्यो। पहिलोपटक आफू नमरेकोमा मलाई पछुतो भयो। ए रोएँ ढिक्का ढिक्का। आमा तपाईँ जे भन्नुहुन्छ म गर्छु। सबैका घरका सुँगुरका खोर सफा गर्दै भने पनि म गर्छु, बरु त्यहाँबाट पैसा कमाउँछु। उनी हाँस्दै भनिन्, सुँगुरका खोर सफा गरेर पैसा पाइने भए त मैले गर्दैन थिएँ होला। तिमी यहाँ बस्ने हो भने त तिमीले त्यही गर्नुपर्छ। सधैँभरि तिमीलाई साग, तिमीलाई तरकारी कहाँबाट आउँछ? बारी छ हाम्रो, खेत छ हाम्रो। पैसो चाहिन्छ नानी, जे गर्नलाई पनि पैसो। तिम्रो पहिले 1 रुपियाँ छोडेर गयो, गएन नि। मेरो पहिले 1 रुपियाँ दिन्छ मलाई, दिन्न नि। उसले 200 रुपियाँ कमाउँछ, उसकै बिडी किन्दा, उसकै सुर्ती किन्दा, उसकै यो गर्दा, उसको त्यो गर्दा सिद्धिन्छ पैसा। भात केले खाने हो? बाँच्नु परेन। म सक्दिनँ आमा, मलाई काट्नुहोस्, मलाई बगाइदिनुहोस् मारेर खोलामा, तर म यो काम गर्न सक्दिनँ, सक्दै सक्दिनँ। तपाईँले जबरजस्ती गर्नुभयो भने म मरिदिन्छु। बरु आफ्नो छोरालाई बोलाइदिनुहोस्, जिम्मा लगाइदिनुहोस्, जे गर्छस् गर भनिदिनुहोस् आमा। बिन्ती बिसाएँ, तपाईँ पनि एउटा छोरी मान्छे हो, तपाईँको परिस्थिति कस्तो थियो म जान्दिनँ, म बुझ्दिनँ, तर मैले यो जिन्दगीमा कहिले कल्पना नगरेको चिज गर्न नलाउनुहोस् है। म सक्दिनँ आमा, बरु मलाई विष किनेर ल्याइदिनुहोस्, म खान्छु, मर्छु, आत्महत्या गरिछ भन्नुहोस्, काहीँ कतै म अप्ठ्यारो पार्दिनँ, तर म यो चिज गर्न सक्दिनँ। मैले रुँदै गिडगिडाउँदै चिच्याउँदै हिक्लिक हिक्लिक गर्दै भनेकी थिएँ। तिनले केही बोलेनन्। अब ससुरा बा आउने बेला भयो, हुलिया ठिक गर, बेलुका खाना के बनाऊ मैले सोध्न सकिनँ। उनी पनि आएर दोहोरो कुरा मसँग गर्न सकेनन्। मैले कुरिरहेँ कुरिरहेँ कुरिरहेँ। ससुरा बा आए, खाना पाकेको थिएन। राति ढड्या थाप्न जाउँ खाना खाएर भनेको अहिलेसम्म केही गरे छैनन् सासु बुहारी भएर। के गरिस् त है सासूलाई सोध्न थाले। आफ्नै बुहारीलाई सोध। म दिक्क भइसकेँ। छोरो पनि यत्तिकै गइगयो, आफ्नो स्वास्नी त लगेर गए भए हुन्थ्यो नि त, हामी बुढाबुढीलाई त बाँचेकै थियौँ, हामी बाँच्थ्यौँ पनि होला। हेर न यो घाँडो फाल ल्याएर गयो, के गर्ने मैले? आफ्नो बुढालाई त्यसै भनिरहेको थिएँ, के गर्छस् त तैँले, के गर भनौँ मैले? खोजी गर छोरोलाई लगाइदिए जिम्मा, तँलाई के तैँले ल्याए होइन? ससुरा बाउले पनि त्यही भनेको थिएँ, जुन मैले मेरो सासूलाई आग्रह गरेको थिएँ। एकैछिन बस न त, म खाना बनाउँछु, खाएर जाऊ। भ्याउँदिनँ अहिले, अर्को आएर त्यही ठाउँमा ढडेर थापिदिन्छ। फरक्क फर्केर ससुरा बा जानुभयो। सासु आमाले रोटी पकाउनु भयो। त्यसै गरी बिहानको साग र आलु थियो। आऊ मलाई दिनुभयो, मैले खाएँ। कुनै तुच्छ वचन थिएन मेरो सासु आमाको त्यो बेला। मौनता थियो हामी सासु बुहारीमा। आमाले बिहानकै सुकुटी र रोटी खानुभयो, मलाई चाहिँ त्यही दिनुभयो। मैले फेरि भने, आमा म के भनौँ, म यति बिन्ती बिसाउँछु, उमेशलाई झिकाउनुहोस्, मलाई जिम्मा लगाइदिनुहोस्। उसले मारेर फाल्यो भने पनि म मर्न तयार, उसले राम्ररी पाल्यो भने पनि म बाँच्न तयार। मलाई पनि थाहा थिएन जिन्दगीमा यी कुराहरू भोग्नुपर्छ भनेर। मैले पनि भोग्दैछु, मेरो लागि पनि सबै चिज नौलो छ। कहिल्यै जिन्दगीमा नभोगेको, नसुनेको, नचाहेको कुराहरू भइरहेछ। गल्ती भयो, म भागेर आएँ, गल्ती भयो। प्रेमै गरेको भए पनि मान्छे कस्तो छ बुझ्नु पर्थ्यो। तपाईँहरूलाई म केही दोष दिन चाहन्न, मै दोषी हो। बिन्ती छ। रुन थाले। नरो नरो, मैले बोलाएर बोलाइने हो र, कहाँ छ के छ मलाई थाहा छ र, कसरी झिकाइदिने हो मैले? अब माया रहेछ स्वास्नी हो भने आउला के र खोज्दै, अब आउँदै आएन भने त अब तिमीले मैले भने मानिनौ, आफ्नो व्यवस्था आफै गरौले। मैले कति राखौँला, हद्द 15 दिन राखौँला तिमीलाई, त्योभन्दा धेरै त म पनि सक्दिनँ। मेरो लागि पनि त भार हो नि यो, खुवाउन प्याउन खर्च कति लाग्छ, कहाँबाट ल्याउने? कि तिमीले पनि आफूले कमाउनु पर्यो? कमाउन तिमीले मानिनौ, त्यसरी कसरी कमाउन सक्थेन निलस दिदी म आफ्नो शरीरै बेचेर। न त्यो परिपाटी मलाई थाहा थियो। फिल्ममा हेर्दा त जिरिङ्ग हुन्थ्यो, मेरो आफ्नो जिन्दगीमा यो सबै चिज घटिरहेको थियो। यस्तो हुन्छ मलाई थाहा थिएन। यस्तो जिन्दगी पनि हुन्छ, यस्ता मान्छेहरू पनि छन् जसको जीवनचर्या नै यही हो, जसको रोजगारीको स्रोत नै यही हो, मलाई थाहा थिएन। मैले जिन्दगीमा पहिलोपटक भगवान गुहारेँ, भगवान तिमी छौ, तिमी छौ, तिमी यदि साँच्चीकै छौ भने मेरो उद्धार गर। धेरै रोएँ, धेरै नै रोएँ, धेरै रोएँ। मैले चुलो समेट्नु पर्ने थियो, भाँडा माझ्नु पर्ने थियो, चुलो लिप्न पर्ने थियो, अनि बल्ल सुत्नु पर्ने थियो। त्यो म केही गरिनँ। भाँडा मैले जुठेलामा राख्दा पनि राखिनँ, यत्तिकै छरपष्ट थिएँ। सासु आमा कोठाभित्र गइन्, केही बोलिनन्। म त्यही उन्द्रीमा रोइरहेँ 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 रोइरहेँ। कति बेला आँखा दुख्यो, कति बेला निदाएँ थाहा छैन। बिहान सासु आमाले मलाई उठाउनु भएको थियो, उठ है, के गरेको तिमीले, यो त गरेर सुत्नु पर्थ्यो नि त, यो त राम्रो होइन, अलच्छिन लाग्छ। जुरुक्क उठेँ, भाँडाकुँडा बाहिर जुठेलामा निकालेँ, बढारेँ, लिपेँ। जुठा भाँडा जस्ताको तस्तै थिए, बाहिरको पेटी आँगन बढारेँ, सबै सफा गरेँ अनि भाँडा माझ्न थालेँ। भाँडा लिएर भित्र आएँ। के पकाउने हो मलाई थाहा छैन। सासु आमाले ऊ त्यहाँ सिमीको दलिया दाल छ बनाऊ। कसौडीमा मैले सिमीको दलिया दाल बनाएँ, भात पकाएँ। तरकारी सरकारी थिएन। सासु आमा खान बस्नुभयो। भाँडोमा त्यही सुकुटी अझै बाँकी रहेछ, पकाएको तताउनु भयो। दाल सुकुटी भात मैले पस्केर दिएँ, खानुभयो, भाँडो त्यही छोडिदिनु भयो। उठाएर जुठेलामा लगेँ, हात धोएँ, सोधेँ बुवा खाना खान आउनुहुन्छ? आउनुहुन्छ नि। ससुराबा खाना खान आउनुहुन्छ भनेपछि मैले खानेकुरै भएन। मेरो आहारा त्यही थियो, बिहानको एक छाक भात,
बेलुकाको एक छाक रोटी, बिचमा जे जति खान्थेँ मैले त्यो थियो पानी। पानी चाहिँ मैले प्रशस्त पिइरहेकी थिएँ। कुरे कुरे 1 बजेतिर ससुराबा आउनुभयो। भात पस्केर दिएँ, त्यही सुकुटी अलिकति बाँकी थियो तताएर दिएँ, दाल दिएँ, खानुभयो, सुत्न जानुभयो भित्र। चुकुल लाग्यो। सासू ससुराको प्रेमालापको समय थियो कि बाहिर बसेँ। चिसो दाल भात टन्न जति सकेँ खाएँ, पेटभरि, साह्रै मिठो लाग्यो। नुन परेको थियो शरीरमा। समेटेँ जुठा भाँडा, माझेँ लिपेँ चुलो, बाहिर जुठेलाका भाँडाहरू सबै माझेँ। त्यतिकै बस्न मन लागेन, फेरि अर्को सुँगुरको खोर सफा गर्नतिर लागेँ। ससुराबा निक्लिनु भयो, त्यसै गरी जाल बोक्नुभयो, जानुभयो। त्यो दिन सासु आमाले मलाई छिमेकीको घरमा पठाउनु भएको थिएन, आफ्नै घरमा सुँगुरका खोरहरू सफा गरेर बसिरहेको थिएँ म। मेरो सासु आमाले भनेको मलाई अहिले पनि याद छ, तिमीले 2 बजीतिर खाना खाएकी छौ, के बेलुका खाना खानु पर्यो त, धेरै खानुहुन्न मोटाइन्छ। हुन्छ, मोटाइन्छ भने मोटाउनु पनि किन परेको छ र मलाई? यस्ता राम्रा लुगा लगाएर घर नबस। आफ्नो म्याक्सी ल्याएर मलाई दिनुभएको थियो, मैले म्याक्सी फेरि मलाई इनर दिनदिनै फेर्नु पर्थ्यो। मैले साबुन मागेकी थिएँ सासु आमासँग, साबुन सरफ स्याम्पो, आफ्नो खर्च त आफै गर्ने हो नि त, साबुन सरफ स्याम्पो पनि हामीले पुर्याइदिने हो र? थिएन, पुर्याइदिए पनि नपुर्याइदिए पनि मसँग माग्न जाने अर्को ठाउँ थिएन। के गर्थेँ त मैले? आफूसँग पैसा थिएन, आफूले गर्नु गल्ती गरिसकेका थिएँ जिन्दगीमा, कुकुरले नपाउने दुःख त मैले पाउनै थियो। के उद्विग्न मान्नु, ठन्काएँ। आफूलाई भित्री वस्त्रहरू परिवर्तन नगरिकन निन्द्रा नलाग्ने। 4-5 जोड त थिए नि, त्यसपछि त सिद्धिन्छन्, दिनदिनै मलाई त चेन्ज गर्नुपर्छ। बाहिर मैले भित्री वस्त्रहरू सुकाउँदा पनि इस्यु हुन थाल्यो, गाउँभरि कुरा हुन थाल्यो। अरे कहाँ सुकाउने हो मलाई थाहा छैन, पछाडि कसैले नदेख्ने कुनै एउटामा सुकाउनु। भुसुना लगाइरहेको हुन्थ्यो सुँगुरको खोर। सुँगुरको खोर पछाडि मैले मेरा लुगाहरू सुकाउनु पर्ने भयो, त्यो पनि मलाई केही थिएन, गरेँ। मेरो सासु आमाले मसँग जबरजस्ती गरेका छैनन् नि, त्यही कुरामा म यति मनदेखि आभारी थिएँ उनीप्रति, मेरो ईश्वरलाई थाहा छ। मैले काम गर्न जान्दिनँ, मैले मेलोको काम जानेकै छैन, मलाई भात पकाउन आउँदैन, मलाई घरको काम आउँदैन, मसँग ढङ्ग छैन, शील स्वभाव छैन, कामै छैन, ठिङरिङ्ग मान्छे मूर्ति जस्तो मेरा बारेमा गाउँभरि त्यस्ता खालका हल्लाहरू फिजिएका रहेछन्। मान्छेहरू त्यो बाटोबाट हिँड्यो भने त्यही कुराहरू गर्दै हिँडिरहेको हुन्थे। मान्छेहरूले गरेका कुरा सुनेरै थाहा पाएको मेरो बारेमा यस्तो खालको हल्लाहरू बजारमा चल्या रहेछ भनेर। सानो ठाउँ थियो, बजारमा चलेको हल्ला त जिल्लाभरि फैलिन्थ्यो, एक कान दुई कान फैलिन्थेन पनि होला, तर मेरो ठुलो बाउको नाम नै अलिकति उच्च थियो, सबैजनाले चिन्थे यस्तोको यस्तो। मेरा ठुलबा ठुलो आमाको कानमा चाहिँ नपरोस् है भगवान्, म त्यही प्रार्थना गर्थेँ। दिनहरू त्यसै गरी बिते, कति छाक खाएँ कति छाक खाइनँ, तर मलाई बुङ्गुर सुँगुर भैँसी चाहिँ खानको लागि मेरो सासूले दबाब दिएको होइन। गरेको कुरालाई गरेको भन्न सक्नुपर्छ। मान्छेले गुण कहिले पनि बिर्सिनुहुन्न। म मेरो सासु आमाको गुण कहिले पनि बिर्सिन्न। उनले मलाई पहिल्यै खान दिन्थिन्, उनले मलाई त्यो कुरामा जबरजस्ती फेरि गरिनन् जुन पैसा कमाउने उपाय उनले मलाई सिकाएकी थिइन्, मैले नमानेको थिएँ। कहिले एक छाक खान्थेँ, कहिले दुई छाक पाउँथेँ। भातसँग नुन छर्केर पनि खाएको छु मैले।
गुनासो गरिनँ। सुँगुर बुङ्गुर भैँसी मैले खान सकिनँ। मुखबाट तल जाँदै जाँदैन थियो। बिताएँ 10-12 दिन। एक दिन मैले कल्पनै गरेको थिइनँ। आगो फुकेँ, कसौडी मोस्याएँ, दाल सिद्धिन लागेको थियो, त्यही दाल पकाऊ मेरो सासु आमाले भन्नुभएको थियो। त्यही दाल पकाएँ। पिठो छैन, कहिलेसम्म पुग्छ चामलले, भातै खाउँ। भात पसाएँ। बोटमा 2-4 दाना गोलभेडा थिए, ल्याएँ, लसुन हालेँ, पानी हालेँ, धनियाँ हालेँ, अचार बनाएँ। खाना पाक्यो। ससुराबाको निक्लिने बेला भइरहेको थियो। ससुराबालाई पस्केर खाना दिएँ, खानुभयो, बुवा जानुभयो। आमालाई बोलाएँ। आमा एक चौटो मासु नभई खान नसक्ने। मलाई पल्लो घरमा पठाउनु भयो, तरकारी के छ मागेर लिएर आइज भनेर। पल्लो घरमा सुँगुरको मासु पाक्या रहेछ। त्यही घरमा जुन घरमा मलाई पठाउने गरेको थियो दिउँसो बस्न। आमाले पठाउनु भएको थियो। कचौरा लिएर गएपछि उनले बुझिहालिन्। कचौराभरि सुँगुरको मासु दिन्, पातले छोप्दिन्, मैले लिएर आएँ। आमालाई खाना खान बसाएको मात्रै थिएँ। टुप्लुक्क उमेश आइपुग्यो। अपेक्षा गरेको थिइनँ मैले। कल्पना नगरेका धेरै कुराहरू भइरहेका थिए मेरा जिन्दगीमा। म सास फेरिरहेको थिएँ, म बाँचिरहेको थिएँ, आफूले आफूलाई बचाइरहेको थिएँ। मनभित्रका आँधी तुफानहरू मैसँग थिए। के हुन्छ जिन्दगीमा मलाई थाहा पनि थिएन। कसरी जिन्दगी कटाउँछु मलाई कुनै अत्तोपत्तो थिएन। तैपनि म बाँचिरहेको थिएँ। जहाँ उसले छोडेर गएको थियो त्यही चिजमा सकि नसकी एडजस्ट हुन खोजिरहेको थिएँ। ऊ आइपुग्यो। ढोक छैन, भेट छैन, आमालाई पनि नहुँदो रहेछ। ए आइस? अँ आएँ त, कहाँ जानु त? अलि अघि आए त भात अलि बढाएर पकाउँदै हो नि त। नदिए भइगयो त खान्न म, आफूलाई पकाएको किन खानु? उसले त्यसै भन्यो। कति धम्काउँछस् है तैँले भने। के भनेको छु त मैले? झर्केर ऊ बोलेको थियो। यत्रो दिनपछि आएको ऊ। आत्मीयता उसले आमालाई देखाएको पनि त्यही थियो, उनले छोरालाई देखाएको पनि त्यही थियो। खाना पस्क्यौँ? मैले सोधेँ। बोलेन। गएँ, खुट्टा निकालेर ढोगेँ मैले त। मैले त्यही गरेर देखाएको थिएँ। ढोगेँ सासूको अगाडि। सौभाग्यवती भएस् भन्न, त्यस्तो भन्नुपर्छ स्वास्नीले ढोगेपछि। ढोग्न त जानेकी रहेछ त। मक्ख पर्यो, ओहो मक्ख पर्यो। उसको मक्ख परेको अनुहार मलाई यस्तो राम्रो लाग्यो नि ल दिदी। म कति खुसी भएँ ऊ खुसी भए देखेर। छ्या, छोरी मान्छेको जिन्दगी। खाना पस्क्यौँ? मैले सोधेँ। मेरो लागि त खानै बनाएको छैन रे नि त। अनि म त्यो भात खाइदिएँ भने त फेरि तिमी नै होला भोकै बस्ने, किन खानु, तिमी नै खाऊ। किन हो र त्यस्तो भन्नुपर्ने? लोग्ने स्वास्नी मिलेर खाऊ न त्यही, नभए बसाइदेऊ। सासूले त्यति भनिसकेपछि मलाई यस्तो आड भयो। मैले हतार हतार खन्याएँ, भात बसाएँ। सासूको मनमा अथवा विचारमा देउता आएर बस्यो कि खै कुन्नी मलाई थाहा छैन। सासू आफ्नो कोठो बन्द गर्दै भन्नुभएको थियो, म काइँलीका घर जान्छु, उतै सुत्छु आज राति। ढोका सोका चुक्कु लाएर राम्रोसँग सुत्नु, बिहानै आउँछु, म आउँदाखेरि उठी जानु, फेरि ढोका ढकढक गरेर उठाउनु पर्ला, बुहारी त फेरि उठ्नै जान्दिनन्। मलाई अचम्म लाग्यो, ए श्रीमानको उपस्थिति त यस्तो हुँदो रहेछ, जस्तो नै भए पनि श्रीमान किन भने होला, शिरको मान पो रहेछ त श्रीमान भने त। म यसै खुसी भइगएँ। मलाई सब पीडा सब पीडा कहाँ पुग्यो मलाई थाहा छैन, म खुसी। खाना पाक्यो, मैले पस्केँ।
खाना खान आऊ, मैले त्यसै भनेको थिएँ, तिमीलाई पनि पस्क। अनि फेरि ऊ हाँस्दै भन्यो, एउटै थालमा पस्क, सँगै खाने। आमाले पनि कस्तो कुरो बुझ्या गइहालिन्, बा राति आउँदैन बुझेर छोडेका। ऊ मलाई जिस्काउन थाल्यो, म पनि मस्किन थालेँ, मक्ख परेँ। ओहो, श्रीमानको यो रूप त मलाई पनि साह्रै मन पर्थ्यो। छोरी मान्छेको जिन्दगी कतिसम्म निरै हुँदो रहेछ, मैले राम्रोसँग भोगेको छु। र हरेक छोरी मान्छेहरू जो जो चिच्याउँछन्, कराउँछन्, प्रताडित हुन्छन्, भक्का हानिन्छन्, सब बुझ्छु कतिसम्म सहन्छ एउटा छोरी मान्छेले, एकदम मजाले बुझ्छु। जबसम्म मान्छेले आफूले भोगेको हुँदैन, अरूका पीडाहरूमा शङ्का गर्छ, नाटक गरे होला भन्छ, उपशङ्का गर्छ। तर जसले आफूले भोगेको हुन्छ, जे जति यो मान्छेले गरेको छ एकदम कम गरेको छ, यसको तुलनामा उसको भित्रको पीडाको गहिराई ठुलै छ। मैले बुझ्ने त्यही नै हो, त्यही नै बुझेँ, चुप लागेँ। उसले एउटै थालमा पस्क्यो भनेको थियो, एउटै थालमा पस्केँ गोलभेडाको अचार। मुछ्यो उसले, खुवाइदियो मलाई, मक्ख पर्दै खाएँ म। मलाई चाहिँ खुवाइदिनु पर्दैन। उसमा एकैछिनमा भूत चढ्थ्यो, एकैछिनमा देउता चढ्थ्यो, थाहा पाइसकेको थिएँ मैले। उसलाई भूत चढेको बेला पनि चुप लाएर बस्नुपर्छ, उसलाई देउता चढेको बेला उसले जे जे भन्छ त्यही त्यही गरिदिनुपर्छ। मैले त्यति बुझेको थिएँ, मैले त्यही नै गरेँ। मुछेर म पनि उसलाई खुवाइदिन्थेँ, ऊ पनि खुवाइदिन्थ्यो। अर्काले खुवाएर कहाँ पेट भरिन्छ, मैले त्यसै भनेको थिएँ। खाऊ न त अर्को थालमा पस्केर। मैले अर्को थालमा पस्केर खाएँ। हामी दुवैजनाले गोलभेडाको अचार दाल भात खायौँ। भान्सा समेटेँ मैले, लिपेँ त्यसै गरी। बाहिर गएँ, भाँडा माझेँ। ऊ आमाको कोठाभित्र थियो। ढोका चुकुल लगाएँ, सुँगुरका खोरहरू चेक गरेँ, टुकी बालेँ। टुकी लगेर त्यो कोठामा जाउँ कि बाहिर बसौँ, उसले नभनुन्जेलसम्म। यस्तोसम्म भइसकेको थियो कि निलस दिदी, उसले नभनुन्जेलसम्म म केही गर्दैन थिएँ, गुन्द्रीमा बसेँ। ऊ बाहिर निक्ल्यो, जुरुक्क मलाई उठायो र भित्र लग्यो, खाटमा सुतायो। जुन झुलमा सासु आमा र उनकी छोरी सुतेको मैले देखेकी थिएँ, त्यही झुलमा आज हामी श्रीमान श्रीमती थियौँ। ऊ मेरो नजिक आयो, झुल बन्द गर्यो, टुकी निभ्या थिएन। मलाई एकदम रुन आएछ, म रोएँ। मैले यति मात्रै भने, तिमी सक्छौ भने मलाई आफैसँग लैजाऊ न है, हामी त्यहीँ बसौँ न है। उसले हुन्छ भन्यो कि कति सजिलोसँग, मलाई केही भन्नु परेन। अनि म मनमनमा प्रश्न गर्दै थिएँ, यो कस्तो खालको मान्छे हो, यो कस्तो खालको मान्छे हो, यसको कुन रूपलाई चाहिँ मैले सही मानेर जिन्दगी बाँच्नुपर्ने हो। कति कुरा मनमा आए। ऊ मलाई सुमसुमाउन थाल्यो, माया गर्न थाल्यो। म चाहिँ अब एउटा केटी मान्छे, निरै असहाय। उसले जे जे गर्यो मैले गर्न दिएँ, चुपचाप बसेँ। अन्तिममा मैले फेरि पनि भनेँ, हामी कहिले जाने? हामी भोलि बिहानै जाने नि, पर्सि त फेरि मलाई जानुपर्छ जागिरमा, भोलि बिहानै जाने। मसँग कति धेरै इनरवेयरहरू धुनुपर्ने थियो, मसँग फेर्ने पनि थिएन। मैले त्यही भनेँ। ऊ हाँस्दै भन्यो, ठिकै छ नि त, उतै गएर फेरौले, उतै गएर धौले, जे छ त्यही लगाऊ। म कति खुसी भएँ, उसले मलाई सँगै लिएर जाने भयो। ऊ किन त्यसरी गयो, किन त्यसरी फर्केर आयो, उही जानोस्, मैले सोध्ने हिम्मत पनि गरिनँ। आनन्दले निदाएँ, आनन्दले निदाएँ। उसले मेरा शरीरमा लामखुट्टेले टोकेर भएका फोकाहरू पनि देख्यो, राता राता भएका दागहरू पनि देख्यो, सबै कुरा देख्यो उसले।
करुणाले, मायाले उसका हातहरू मेरा घाउहरूमा थिए। मलाई खुसी लाग्यो, म सन्तोषले निदाएँ। बिहान सबेरै उसले मलाई उठायो। त्यसै गरी सबैतिर लिपलाप गरेँ। खाना बनाउने तयारी गरौँ कि जस्तो लागिरहेको थियो। खानासाना बनाउनु पर्दैन,
लुगासुगा हाल झोलामा, हामी जानुपर्छ, खाना आफै बनाएर खान्छिन् आमाले, उसले मलाई त्यही भन्यो।